चाहिँ मलाई एक्लै खानुपर्ने बाध्यता भयो साथीहरू, आज मलाई एक्लै खानुपर्ने बाध्यता भयो। भोक लागेको बेला अब कोकको पालो साथीहरू। हेलो गाइज, नमस्ते, this is Ayushma and welcome back to my channel. मेरो आजको भ्लग खालि भ्लग बनाउँछ मुकबाङमा हजुरहरूलाई स्वागत छ साथीहरू। अनि साथीहरू, एक्लै मैले मुकबाङ गरेको कहिले देख्नुभएको थियो? थिएन, गरेको त थिइनँ, तर आज चाहिँ मलाई एक्लै खानुपर्ने बाध्यता भयो साथीहरू, आज मलाई एक्लै खानुपर्ने बाध्यता भयो। म तपाईँहरू के सम्झिँदै हुन्छ होला? चाहिँ सबैजना आफ्नो काममा जानुभयो होइन। मम्मी आज हाम्रो फुल आएको छ, त्यही भएर मम्मी फुल रिसिभ गर्नु जानुभयो। अनि बहिनीको चाहिँ, अब बहिनी र म गरेको हुन्थ्यौँ मुकबाङ धेरै जस्तो, तर बहिनीको चाहिँ आज कोरियाको फर्म फिल गर्नुपर्ने भएर चाहिँ फर्म फिल गर्न जानुभयो। क्रिस त अब इन्टरमिडिएट फास्टिङ, बिहान खाना खानु हुँदैन कफी सफी खाएपछि। अनि त्यहाँ पछाडि अहिले बजिसक्यो 1 बज्नको लागि 5 मिनट छ, नखाम एकछिन बसौँ भनेको मेरो भुँडी त क्वाइँ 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 भइसक्यो। अनि म जसरी भए पनि अब खानु आँट्दैछु एक्लै। अनि मसँग चाहिँ अब यहाँ के के छ त भने not special, मैले सोचेको पनि थिइनँ। अब भात खाने बेला भयो, एक्लै खानु अल्छी लाग्छ, रुच्दैन भनेर मात्रै हो। यहाँ मैले प्याज काटेर राखेको छु, देखेको छ कि छैन? यहाँनिर छ के अरे साग, काँक्रा, डल्ले खोर्सानी। डल्ले खोर्सानी चाहिँ म खाँदिनँ थिएँ, अहिले बानी परेको छ है। अनि साथीहरू यहाँनिर छ खसीको मासु, यो खसीको चाहिँ हिजो मासु ल्याएको थियो, अनि त्यो हिजोको मासु चाहिँ आज, हिजो पनि खायौँ, आज पनि खान आँटेको। अनि अचार चाहिँ यहाँ बट्टाको अचार छ लप्सीको, म त्यही हालेर खान आँटेको छु अचार। यो चाहिँ हो लप्सीको अचार, यो अचार हालेर म खान्छु साथीहरू। ए अनि यहाँ चाहिँ छ कोक। ल सुरु गरौँ होला साथीहरू, सेलाइसक्यो मिलाउँदा मिलाउँदै, एक्लै खानु अल्छी लागेर। अनि कि म भन्छु ल, मलाई किन एक्लै खानु अल्छी लागेको, मैले एक्लै कहिले खानु परेकै छैन क्या साथीहरू। म त्यो अब कि त अब यस्तो रुम रेन्टहरू बसेको भए, एक्लै बसेको भए एक्लै खानु पर्थ्यो होइन। अनि त्यसरी म एक्लै कहिले बसेको पनि छुइनँ, एक्लै कहिले खाएको पनि छुइनँ नि त। अनि मलाई बरु अरू थोक नर्मल्ली खाजासाजा म खान सक्छु कि, तर खानै खानु चाहिँ मलाई साथी चाहिन्छ हौ। के भएको, के बानी बसेको। अनि खाए पनि नखाए पनि छेउमा एकजना भयो भने चाहिँ मलाई रुच्छ होइन फेरि, तर एक्लै खानु पऱ्यो भने चाहिँ मलाई रुच्दैन। सो मैले काँक्रा सलादबाट स्टार्ट गरेँ। अनि एक्लै खानु पऱ्यो भने चाहिँ सक्दिनँ क्या गाइजहरू। त्यो फ्यामिली टाइप अफ भयो क्या। म चाहिँ सानैदेखि घरमा पनि अब बुवा आमा हजुरबा हजुरआमासँग बसेँ, त्यहाँ पछाडि झापा पढ्न आएँ, झापा पनि म फ्यामिलीसँगै बसेको हो नि त। अनि अब बिहा भएर आएँ, बिहा भएर पनि फ्यामिलीसँगै छु। म एक्लै एडजस्ट गर्नु सक्दिनँ होला जस्तो लाग्छ। अनि भात त खान सक्दिनँ एक्लै। अब सुरु गरेँ ल। भोक लागेको बेला जतिसुकै जेसुकै खाम, भातको जस्तो सुकुन मिल्दैन हौ। यम्मी यम्मी, मिठो। नेपालमा बसेर अलिकति भात, मलाई त भात नभए पनि हुन्छ। म त जिन्दगीमा भात नखाए पनि मलाई केही हुँदैन। अब एक टाइम एक टाइम त उयो गर्नु सकिन्छ होइन, एक टाइम एक टाइम त भात नखाइ बस्न सकिन्छ, मतलब अरू थोकै खाएर अथवा डाइट गरेर। तर बिहान बेलुका दुई टाइमै भात नखाएर अरू थोक खाएर चाहिँ सकिँदैन होला हौ। नेपाली भएपछि त्यत्तिको चाहिँ भात नखाने पेसेन्स लेभल चाहिँ छैन होला हामीसँग जस्तो लाग्छ है मलाई चाहिँ। के सक्नुहुन्छ कि तपाईँहरू कमेन्ट गर्नु ल, भात नखाई लाइफ सेटल हुन्छ, भात नखाई सकिन्छ भने। म चाहिँ सक्दिनँ। म नभएर हाम्रो घरमा कोही पनि सक्नु हुँदैन क्या। अब के अरे मम्मी त झन् बिहान बेलुका मम्मीलाई त भात भएन भने त मम्मीको पेटै खाली भएको जस्तो हुन्छ अरे। अब हाम्रो क्रिसलाई एक टाइम नखाए पनि एक टाइम चाहिँ भातै चाहिन्छ। अब बहिनी पनि कोही कोही बेला बेलुकाहरू खानु हुँदैन, तर पनि एक टाइम चाहिँ भात खाम खाम जस्तो हुन्छ। अब मलाई त, म त एक नम्बरको भाते। फेरि नि यहाँ नेपाली सिस्टम चाहिँ कस्तो हुन्थ्यो भन्दाखेरि, कस्तो हुन्थ्यो मतलब हाम्रोतिर पनि त्यस्तै छ, माइत घरतिर उतातिर पनि यसरी खानाहरू सबै आफआफ्नो एक एकवटा क्या पर्सनल बटुकाहरू, मतलब के भन्नु, यस्तो भाँडामा हालेर खाने चलन थिएन क्या। अनि यहाँ चाहिँ म आउँदाखेरि चाहिँ सुरु सुरुमा त मैले बटुकामा हालेर दिएँ नि त सबैजनालाई। अनि बटुकामा हालिराख्नु पर्दैन, भाँडामा राखेर हाल्दै खाँदा भइहाल्यो नि भन्दै भन्नुभयो। अनि मैले त्यहाँ पछाडि बटुकामा हाल्न छोडेको। त सुरु सुरुमा त म नि उताकै जस्तो सिस्टम बटुकाहरूमा दालहरू हालेर दिन्थेँ। अब सब्जीहरू त भाग भागमा भइगयो, दालहरू दिँदाखेरि चाहिँ बटुका बटुकामा दिन्थेँ। तर मम्मीहरू चाहिँ इन्डियामा बसेको भएर इन्डियाको सिस्टम क्या, भाँडाबाट लाउँदै खाँदै। ट्र्याक्टरले नि अब कोकको पालो साथीहरू। म त पहिला त प्याज पनि मैले कति थोक सिकिसकेँ क्या साथीहरू। म पहिला कति के के खान्न थिएँ, खोर्सानी यसरी खान्न थिएँ होइन, अनि काँचो प्याज खान्न थिएँ, कस्तो गनाउँथ्यो। अनि अरू के के खान्न थियो क्या, जस्तो कि अनि बोइल गरेको सब्जीहरू कस्तो मनै पर्दैन थियो, त्यो कस्तो उयो लाग्थ्यो क्या, बिरामीले खाने जस्तो लाग्थ्यो। त्यो त सबै थोक प्याज हालिहाली खानु मन लाग्छ, बोइलिङ गरेको पनि खानु थालेको छु। अनि खोर्सानीहरू पनि म खाँदा मात्रै रुच्नु थालेको छ। हाम्रो चार्लीले यस्तै गरिदिन्छ क्या जहिले। भिडियो त बनाएको थाहा पायो भने त भुक्नु थालि पो हाल्छ त। डिस्टर्बिङ चार्ली यहीँ बसिरहेको छ। नाइस। म चाहिँ नि गाइजहरू मुकबाङ भनेको चाहिँ धेरै धेरै खाने होला भनेको त पछि आएर बुझ्दाखेरि त क्यामेराको अगाडि खाने चलन चाहिँ मुकबाङ ए बज्यो मुकबाङ रहेछ नि त नि। म चाहिँ मुकबाङ भन्दाखेरि चाहिँ यति धेरै धेरै एक एक रास खानुपर्छ जस्तो लाग्ने क्या, मुकबाङ भनेको चाहिँ त्यो होला जस्तो लाग्छ क्या। एकछिनमा दिन्छु ल चार्ली, म खाइसकेर नकरा ल, एकछिन म भिडियो बनाउँथेँ ल। भिडियो बनाउँदै खाँदा त एक्लै खाएको जस्तो पनि नलाग्दो रहेछ हौ। हेर्नु साथीहरू, म चाहिँ मासुसँग खाए पनि मासुको चाना चाहिँ खान्दिनँ है, खानु मन लाग्दैन। कतै कतै खाइ गयो भने एउटा दुइटा पिस मात्रै हो, नभए यस्तै झोलसँग मात्रै। एउटा पिस चाहिँ तपाईँहरूलाई खाम भन् देखाम, खाएर तपाईँहरूको अगाडि खाम भनेको। पिस पनि हिजो त के चाहिँ डरलाग्दो डरलाग्दो काटिदिएछ हौ। छि। यो प्याज।
दिन्छ हौ चार्ली, यहीँ बसिरहेको छ साथीहरू हाम्रो चार्ली। तपाईँहरू खानु चाहिँ खानु मन लागेको थिएन कि, तर भिडियो गरेको भएर म पिस खाँदैछु है। दामी भयो। खाइसकेँ साथीहरू। त्यो एउटा लप्सीको दाना छ अनि अलिकति खोर्सानी छ, त्यति हो। ल साथीहरू, म यो कोक चाहिँ अलिकति पेट फुल्यो, अहिले एकछिनमा खान्छु। मैले चाहिँ यस्तो भोक लागेर न्याउरा भएको बेला एक थाल भात बजाइसकेको छु तपाईँहरूको सामने। एक्लै त रुच्ने थिएन साथी, एक्लै त रुच्ने रुच्छ होला कि, तर मलाई खानै मलाई बस्नु मन लाग्दैन क्या। अनि त्यही भएर म तपाईँहरूको साथमा बसेर चाहिँ खाइसकिसकेको छु एक थाल भात। अब बहिनी आएर खानुहुन्छ होला, मम्मीले चाहिँ खाइबाट जानुभएको छ। क्रिस के गर्नुहुन्छ, खानुहुन्छ कि खानु हुँदैन, उसको त फिक्सै हुँदैन, कहिलेको फास्टिङ भन्नुहुन्छ, कहिलेको के भन्नुहुन्छ। सो यति भन्दै अब आजको मुकबाङ भिडियो चाहिँ म यहाँ एन्ड गर्छु होइन। मैले खाइसकेँ तपाईँहरूको सामने बसेर, तपाईँहरूले हेरिदिनु भएकोमा पनि धेरै धेरै धन्यवाद। If you are new to my channel, subscribe गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, यो भिडियोलाई लाइक गरिदिनु होला। अनि यो मेरो फर्स्ट टाइम सोलो मुकबाङ, त्यही पनि अनप्लान्ड अनएक्सपेक्टेड भात खाने बेलामा आएको सोचवाला मुकबाङ कस्तो लाग्यो कमेन्ट गर्नु होला। Bye bye, love you all.